हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण क्वेसन आन्सर लिएर आएका छौँ र यो पार्ट 3 रहेको छ। र यदि तपाईहरुले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने त्यसको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र यदि तपाई राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिपरेसनमा हुनुहुन्छ र कुनै पनि ब्याङ्किङ तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। ल त आजको भिडियो सुरु गरौँ। त्यस्तै गरी आजको पहिलो प्रश्न रहेको छ, सूचना प्रविधिको परिचय, नेपालमा गरिएको व्यवस्था र यसको महत्त्वबारे छोटकरीमा चर्चा गर्नुहोस्। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। वित्त कम्पनीले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू के के हुन् उल्लेख गर्नुहोस्। र आजको अन्तिम प्रश्न, वाणिज्य ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू के के हुन् उल्लेख गर्नुहोस्। यो सम्पूर्ण प्रश्नहरूको बारेमा आज यस भिडियोमा छलफल गरिनेछ। ल त आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, वित्त कम्पनीले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू के के हुन् उल्लेख गर्नुहोस्। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई व्यवस्थित गर्न तर्जुमा गरिएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले ब्याङ्क तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरेको छ, जसमा वाणिज्य ब्याङ्क क वर्ग, विकास ब्याङ्कलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघुवित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ र पूर्वाधार विकास ब्याङ्कलाई कुनै पनि वर्गमा राखेको छैन। यस अन्तर्गत ग वर्गमा पर्ने वित्त कम्पनीले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निक्षेप स्वीकार गर्ने, परिचालन गर्ने, भुक्तानी दिने, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने, रकमान्तर गर्ने लगायतका कार्य गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ जस्ता कर्जा दिने, यस्तै गरी आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, आफ्नो जायजथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने, बहालमा दिने, यस्तै गरी विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट तथा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने। गरी अर्को रहेको छ विदेशी मुद्राको कारोबार गर्ने।
त्यस्तै गरी वित्त कम्पनीले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरूमा रहेका छन् नेपाल राष्ट्र ब्याङ्कबाट आवश्यकता अनुसार पुनर्कर्जा लिने तथा अन्य ब्याङ्क एवं वित्तीय संस्थाबाट कर्जा लिने दिने, प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजी कोष पूरा गर्ने, परियोजनाका लागि सेयर, डिबेन्चर, ऋण पत्र आदि जारी गर्ने, नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने, सकार गर्ने, सवारी साधन, मेसिन, औजार, उपकरण, घरायसी टिकाउ सामान त्यस्तै अन्य चल सम्पत्तिका लागि किस्ताबन्दी तथा हायर पर्चेज कर्जा उपलब्ध गराउने, ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकलाई आवश्यक शर्त गराउने, सुरक्षा लिने, चल अचल सम्पत्ति धितो बन्धक लिने तथा तेस्रो व्यक्तिको जेठा जमानत लिने, यस्तै गरी आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने, लिजमा दिने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर डिबेन्चर सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा, ब्याज नेपालभित्र वा विदेशमा पठाउने र विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोपको पीडित तथा मुलुकका कुनै क्षेत्रमा बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत तथा सामूहिक जमानीमा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने। यो भिडियोमा हामीले वित्तीय कम्पनीले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरूको बारेमा चर्चा गर्यौं। अब हेरौं अर्को प्रश्न। यस्तै गरी दोस्रो प्रश्न रहेको छ, वाणिज्य ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू के के हुन् उल्लेख गर्नुहोस्। वाणिज्य ब्याङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निक्षेप स्वीकार गर्ने, निक्षेप परिचालन गर्ने, निक्षेप भुक्तानी दिने, ब्याङ्क तथा वित्तीय कारोबारहरूको लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने, रकमान्तर गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ, अधिविकास जस्ता कर्जा दिने, विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, ब्याङ्क जमानत पत्र जारी गर्ने, नेपाल राष्ट्र ब्याङ्कबाट पुनः कर्जा लिने, यस्तै गरी अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने र दिने। यस्तै गरी वाणिज्य ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरूमा रहेका छन् प्रचलित कानुनको अधीनमा रही कर्जा अपलेखन गर्ने, सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट तथा अन्य वित्तीय उपकरणको निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने, यसका साथसाथै विदेशी विनिमय कारोबार गर्ने, सरकारी कारोबार गर्ने, सरकारी ऋणपत्र खरिद बिक्री गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने, यस्तै गरी सुन चाँदी खरिद बिक्री गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले वाणिज्य ब्याङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारको रूपमा हेऱ्यौँ। अब हेरौँ आजको अन्तिम प्रश्न।
सूचना प्रविधिको परिचय, नेपालमा गरिएको व्यवस्था र यसको महत्त्वबारे छोटकरीमा चर्चा गर्नुहोस्। सूचनाको व्यवस्थापन गर्न कम्प्युटर प्रणाली र यसको सफ्टवेयर, हार्डवेयर तथा इन्टरनेट लगायतका विद्युतीय उपकरणहरूको प्रयोग गर्ने कार्य सूचना प्रविधि हो। यो कम्प्युटरसँग सम्बन्धित कार्य हो जसमा internet, server, hardware, software, printer, TV, telephone जस्ता उपकरणहरूको प्रयोग गरिन्छ। यो हार्डवेयर तथा सफ्टवेयरहरूको डिजाइन हो। यो डेटा प्रोसेसिङको कार्य पनि हो। यस्तै गरी यसले सूचनाको प्रशोधन, भण्डारण एवं संरक्षणको कार्य गर्दछ। यसले कार्यक्षमता बढाउन, लागत कम गर्न, स्रोत साधनको उच्चतम उपयोग गर्न तथा चुहावट एवं हिनामिना रोक्न मद्दत गर्दछ। यसबाट अनलाइन सेवा प्रदान गर्न, विद्युतीय सरकार, विद्युतीय व्यापार, विद्युतीय शिक्षा, विद्युतीय सिकाइ, विद्युतीय प्रवेशाज्ञा जस्ता अवधारणा लागू गर्न सकिन्छ। हरेक क्षेत्रमा स्वचालित प्रणालीको स्थापना गरी भ्रष्टाचार नियन्त्रण गर्न यसले मद्दत गर्दछ। त्यसैले सूचना प्रविधिलाई भ्रष्टाचार नियन्त्रणको एक प्रमुख औजारका रूपमा पनि लिन सकिन्छ। अब हेरौँ नेपालमा सूचना प्रविधिमा गरिएका केही व्यवस्थाहरू। विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 लागू गरिएको छ। यस ऐनले विविध व्यवस्था गरेको छ। कम्प्युटर सम्बन्धी कसुरहरूको व्यवस्था गरी उक्त कसुरको सुरु कारबाही र किनारा गर्न सूचना प्रविधि न्यायाधिकरणको गठन सम्बन्धी व्यवस्था गरेको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 जारी गरिएको छ।
यस्तै गरी सूचना प्रविधिको नेपालमा गरिएका व्यवस्थाहरूमा रहेका छन् सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र यस अन्तर्गत राष्ट्रिय सूचना प्रविधि केन्द्रको स्थापना, राष्ट्रिय सूचना आयोगको गठन, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 जारी गरिएको, सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 ल्याइएको। ल अब हेरौँ सूचना प्रविधिको महत्त्वहरू, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। विश्वलाई एक गाउँ बनाउन सहयोग पुग्ने, ज्ञानमा आधारित समाज निर्माणमा सहयोग पुग्ने, सूचना प्रविधिको उच्चतम उपयोगबाट पारदर्शिता बढ्ने, भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायममा सहयोग पुग्ने, नयाँ आविष्कारको आधार सूचना प्रविधि हुने, अन्तर्राष्ट्रिय प्रयास तथा विकासमा पहुँच पुग्ने।
यस्तै गरी सूचना प्रविधिका अन्य महत्त्वहरूमा रहेका छन् आर्थिक, सामाजिक एवं व्यापारिक उद्योग एवं प्रतिष्ठानको उत्पादन तथा उत्पादकत्व बढाउन मद्दत पुग्ने, ज्ञानमा आधारित उद्योग स्थापना हुने, रोजगारीको खोजी तथा सिर्जनामा सहयोग पुग्ने, अध्ययन अनुसन्धान एवं लेखन कार्यमा सहयोग पुग्ने, प्राकृतिक प्रकोपको पूर्व तयारी, न्यूनीकरण तथा उद्धारमा सहयोग पुग्ने र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन मद्दत पुग्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सूचना प्रविधिको महत्त्वका रूपमा हेर्यौँ। अब हेरौँ आजको अन्तिम प्रश्न।
यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। अभिलेख व्यवस्थापन सूचनामूलक, संक्षिप्त, सान्दर्भिक, अदावधिक, विश्वसनीय, प्रमाणिक एवं भरपर्दो हुनुपर्दछ। यसमा हुनुपर्ने गुणहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। बृहत सूचना दिने तर संक्षिप्त, कम खर्चिलो, मितव्ययी, सजिलै बुझिने सरल, समसामयिक, अदावधिक गरिएको, भविष्यमा प्रमाणका रूपमा प्रस्तुत गर्न सकिने, सहजै प्राप्त गर्न सकिने, वर्गीकरण गरिएको,
सबै पक्षलाई समेटेको। यी सम्पूर्ण बुँदाहरूलाई हामीले असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरूको बारेमा छलफल गर्यौं। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट पनि गर्नुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अर्को भिडियोसम्मको लागि भिडियो हाम्रो च्यानलसँग रहिरहनुहोला। धन्यवाद।